अभिवादन ग्रहण गर्नुहोला। साथै आजको यस सभामा उपस्थित सम्पूर्ण जनमानसमा मेरो सादर नमस्कार, साङ्गठनिक अभिवादन। सर्वप्रथम त हामीले अखिल असम गोर्खा छात्र सङ्घ कोक्राझार जिल्ला समिति आक्सुको 19औँ द्विवार्षिक अधिवेशनलाई सङ्गति राख्दै कोक्राझार जिल्ला समिति आक्सुको विभिन्न कार्यक्रमबारे विवरणलाई लिएर एउटा स्मारिका प्रकाशन गर्ने हामीले जमर्को लिएका थियौँ र त्यो जमर्कोमा हामीले सफलतापूर्वक एउटा दृष्टिकोण नामक स्मारिका पनि हामीले प्रकाशन गर्यौँ। र वस्तुतः सर्वप्रथम त म जिल्ला समिति आक्सुलाई, कोक्राझार जिल्ला समिति आक्सुलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले मलाई यस योग्य ठानेर आजको यो पवित्र दिनमा यस्तो एउटा बृहत् कार्य सुम्पिएर जुन सम्पादनको कार्य मलाई एउटा मुख्य सम्पादकको रूपमा अर्पण गर्नुभयो, त्यसप्रति म अखिल असम गोर्खा छात्र सङ्घ कोक्राझार जिल्ला समिति आक्सु सम्पूर्ण टोलीमा म आन्तरिक कृतज्ञता ज्ञापन गर्दछु। र म यस स्मारिकाको कभर पेजको बारेमा केही विश्लेषण दिन चाहन्छु। सर्वप्रथम त हामीले असमका प्रख्यात कवि हरिभक्त कटुवालजीको एउटा लाइनलाई लिएर हामीले सर्वप्रथम त्यहाँबाट सुरुवात गर्यौँ। त्यो लाइन छ, यो देशको माटोले भन्छ, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ। सर्वप्रथम त म यो डिजाइनमा मलाई एउटा सम्पूर्ण साथ दिने हुनुहुन्थ्यो, मसँगै सम्पादकीय मण्डली सम्पूर्णमा विशेष धन्यवाद ज्ञापन गर्दै र डिटिपीको जुन कार्य थियो डिजाइनमा, मेरो सहपाठी एकजना मित्र र एकजना नारीको फोटो एउटा हामीले चिराङ जिल्ला समिति आक्सुको उद्योगमा भएको भूमि आन्दोलनको यस फोटोले खुन एउटै जाति राखौँ भरोसा। आक्सुका छात्र सङ्घले यहाँनिर हामीले एउटा हातको यस्तो खालको डिजाइन दिएका छौँ। त्यसको तात्पर्य के हो भन्दाखेरि अखिल असम गोर्खा छात्र सङ्घमा एउटा शक्ति छ, जुन शक्ति चाहिँ सानो नानीले हाम्रो अधिकार हितको लागि नानीले पनि, एउटा सानो बच्चाले पनि अखिल असम गोर्खा छात्र सङ्घबाट एउटा आशा राखेर
अनि अब के गर्नु? धन्यवाद।
जुन एउटा अखिल असम गोर्खा छात्र
वरिपरि घुर्नु नि अनि।